समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी रहेको यो ठाउँ काभ्रे जिल्लाको धुलीखेल हो। धुलीखेलको एउटा रिसोर्टमा छौँ हामी यतिखेर। यो रिसोर्टमा एउटा निकै महत्त्वपूर्ण तालिम सञ्चालन भइरहेको छ। यो तालिमको अन्तिम दिनमा हामी उपस्थित भएका छौँ। यो 3 दिने तालिम थियो। यो तालिम के विषयमा थियो अनि हामी के समेट्दैछौँ कार्यक्रममा सामग्री, ती जानकारी दिनुभन्दा अगाडि एउटा घटना सुनौँ, जुन घटना यही तालिमका एकजना सहभागीले हामीलाई सुनाउनु भएको, जसले हामीलाई निकै छोएको थियो। त्यही घटनाबाट आजको कार्यक्रम हामी सुरुवात गर्दैछौँ। आउनुहोस्, त्यो जस्ताको तस्तै सुनौँ उहाँकै आवाजमा।
सिन्धुपाल्चोक जिल्लाको एकजना भाइ चाहिँ भर्खरको सायद 27-28 वर्षको भाइ कुवेत जानुभएको थियो। कुवेत गएको 3 महिना पछाडि दुईटै किडनी फेल भएर फर्किनु भयो र त्यो कुरा फर्किनु भयो, उहाँले उपचार गराइराख्नु भयो काठमाडौँमा, तर उहाँले मैले यो यो सुविधा चाहिँ पाउँछु भन्ने उहाँलाई कुनै पनि ज्ञानै रहेनछ। मैले फोन गर्दा उहाँको परिवारको उहाँको बहिनीले उठाउनु भयो। बहिनीले उठाउँदाखेरि अब बहिनी पास बनाउन आउनु भएको छ, बहिनी हो पासपोर्ट, अनि उहाँलाई नै फोन फलोअप गऱ्यौँ नि। अनि फोन फलोअप गरिरहँदा के गरिराख्नु भएको छ, अब विदेश जाने भनिराख्नु भएको थियो, जानुभयो कि भएन अथवा जाँदै हुनुहुन्छ, के प्रोसेस छ भन्दाखेरि म त जान पाइनँ नि म्याम भन्नु। किन भन्दा त मेरो दाइ बिरामी हुनुभयो, दाइलाई हेर्नुपर्ने भएर म जान पाइनँ भन्नुभयो। अनि बिरामी भनिसकेपछि फेरि अर्को सोध्न मन लाग्यो मलाई, अनि के भयो त दाइलाई भन्दा त विदेश जानुभएको थियो, यस्तो बिरामी भएर फर्किनु भयो, उपचारमा हुनुहुन्छ, म हस्पिटलमै छु भन्नुभयो। अनि मलाई अलिकति अझै पनि सोध्न मन लाग्यो, कहिले जानुभएको, कसरी जानुभयो भनेर सोधेँ। सोद्धा यस भर्खरै 3-4 महिना यस्तै भयो भन्नुभयो।
हो, यो एउटा प्रतिनिधि घटना हो। यस्ता घटना धेरै भएका छन् हाम्रो देशमा, किनभने वैदेशिक रोजगारीमा धेरैजना युवाहरू हुनुहुन्छ। त्यो रहर होइन, बाध्यता हो। त वैदेशिक रोजगारीका यस्ता घटनाहरूलाई, यस्ता खालका पीडाहरूलाई कम कसरी गर्न सकिन्छ, कसरी व्यवस्थित मर्यादित बनाउन सकिन्छ, उपलब्धिमूलक बनाउन सकिन्छ भनेर सरकारी तौरबाटै विभिन्न 45वटा जिल्लाहरूमा आप्रवासी स्रोत केन्द्रहरू स्थापना गरिएका छन्, विभिन्न पालिकाहरूमा पनि। त तिनै आप्रवासी स्रोत केन्द्रहरूमा कार्यरत कर्मचारीहरूलाई यहाँ तालिम दिइरहेको छ। विभिन्न 5वटा प्रदेशका ती कर्मचारीहरूलाई यहाँ तालिम दिइराखिएको छ, ताकि वैदेशिक रोजगारीमा आफ्नो ठाउँमा गएर उहाँहरूले यसलाई प्रभावकारी बनाउन र जोखिम कम गर्न सहयोग पुर्याउन सक्नुहोस्। त यो तालिम यहाँ किन गरिएको छ, यसको उद्देश्य के हो, यहाँ के के सिकाइँदैछ, आउनुहोस् एकैछिन यो विषयमा जानकारी लिउँ।
हामीले वैदेशिक रोजगार बोर्डको सचिवालयले अहिले 3 दिनसम्म यो एउटा हाम्रो एमआरसी काउन्सिलरहरू, आप्रवासी स्रोत केन्द्रमा कार्यरत कर्मचारी, सूचना प्रविधि, सूचना अधिकृतहरू लगायतका कर्मचारी साथीहरूलाई चाहिँ हामीले यहाँ तालिम सञ्चालन गरेका छौँ। यो 3 दिने कार्यक्रम हो र यसमा हामीले विशेष गरी वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने सेवाहरू र आप्रवासी स्रोत केन्द्रहरू मार्फत हाम्रा कामहरू हुँदाखेरि कसरी हुनुपर्छ भनेर त्यहाँ कार्यरत कर्मचारीहरूलाई यो तालिममा हामीले प्रदान गरेका हौँ। र यो तालिममा विशेष गरी वैदेशिक रोजगार बोर्डका त सम्पूर्ण गतिविधिहरू हामीले समेटेका छौँ। त्यसै गरी वैदेशिक रोजगार विभागबाट वैदेशिक रोजगारीमा हुने ठगीका प्रावधानहरू, श्रम स्वीकृति लगायतका विषयहरूमा पनि उहाँहरूलाई एउटा क्लास दियौँ। त्यसै गरी राहत उद्धार, विदेशमा रहेकाहरूको राहत उद्धारको लागि संलग्न निकाय हाम्रो कन्सुलर सेवा विभागको पनि हामीले बाहिरी प्रशिक्षक ल्याएर गऱ्यौँ भने उहाँहरूलाई चाहिँ विशेष गरी काउन्सिलिङ कसरी गर्ने अथवा परामर्श कसरी गर्ने भन्ने विषयमा टेक्निकल्ली र प्र्याक्टिकल्ली पनि हामीले यो उहाँहरूलाई प्रशिक्षण गरेका छौँ। त्यसै गरी विभिन्न एमआरसी आप्रवासी स्रोत केन्द्रमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ नजिकैको आप्रवासी स्रोत केन्द्र धुलीखेलमा रहेको आप्रवासी स्रोत केन्द्रमा भ्रमण गराएर त्यहाँ भएका सबल पक्ष र त्यहाँ सुधारोन्मुख पक्षहरूको विषयमा पनि स्थलगत प्रयोगात्मक तरिकाले उहाँहरूलाई हामीले प्रेजेन्टेसन गराएर यो रिफ्रेसमेन्टको 3 दिने तालिम चाहिँ हामीले सम्पन्न गर्दैछौँ। सहभागीहरू चाहिँ हामीले कोशी र मधेस प्रदेश बाहेक अरू बाँकी 5वटा प्रदेशबाट सहभागीहरू हुनुहुन्छ। त्यहाँ एमआरसी र सब एमआरसीमा कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले एमआरसी बन्द गरेर आउन मिल्दैन, त्यो भएर दुईजना कार्यरत मध्ये एकजनालाई यहाँ बोलाएका छौँ, एकजनालाई योभन्दा अगाडि अन्यत्र ठाउँहरूमा पनि हामीले बोलाएर तालिम दियौँ। अब यो हाम्रो चाहिँ एमआरसी सम्बन्धीको यो तालिम चाहिँ यो आर्थिक वर्षको अन्तिम तालिम पनि हो। यसरी हामीले चाहिँ 45वटै जिल्लाका सबै सहभागीहरूलाई हामीले यो वर्ष तालिम दिएर सकेका छौँ।
आप्रवासी स्रोत केन्द्र उपकेन्द्रका कर्मचारीहरूको लागि योपालि चाहिँ हामीले विभिन्न प्रदेश, स्पेसली हामीले 5वटा प्रदेश गण्डकी, लुम्बिनी, बागमती, कर्णाली र सुदूरपश्चिममा स्थित हाम्रो एमआरसी, सब एमआरसी आप्रवासी स्रोत केन्द्र जुन चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा रहेर उहाँले सेवा दिइराख्नु भएको छ भनेदेखि हाम्रो स्रोत उपकेन्द्र सब एमआरसी भन्छौँ, उहाँ चाहिँ हाम्रो इलाका प्रशासन कार्यालयमा रहेर राहदानी बनाउन आउनेहरूलाई चाहिँ उहाँले सूचना परामर्श दिनुहुन्छ। सँगसँगै वैदेशिक रोजगारीमा परेका विभिन्न समस्याहरूलाई आर्थिक सहायताको विषय अथवा ठगी विषय अथवा रेस्क्यु गर्नुपर्ने विषयहरूमा उहाँहरूले चाहिँ सहजीकरण गर्नुहुन्छ र विभिन्न सिप तालिमहरूसँग पुनः एकीकरणका तालिमहरूसँग चाहिँ उहाँले जोड्नुहुन्छ। यसको लागि हाम्रो एमआरसी सब एमआरसी हो र त्यहाँका परामर्शकर्ताहरूको लागि चाहिँ ती सूचनाहरू, ती परामर्शहरू दिनको लागि चाहिँ अपडेट गर्ने हिसाबले उहाँहरूको लागि ती परामर्श गर्ने विषयहरूमा चाहिँ विभिन्न प्रदेशका कर्मचारीहरूबीच एक आपसमा सेयरिङ, लर्निङको विषय गर्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यस तालिम कार्यक्रममा चाहिँ अब विभिन्न कुनाबाट, विभिन्न प्रदेशबाट, विभिन्न स्थानीयबाट चाहिँ आउनुभएको छ। मानिलिउँ जस्तो कुनै एउटा प्रदेशमा एक प्रकारको समस्या रहन्छ भनेदेखि अर्को जस्तो लुम्बिनीमा हुने समस्या, बागमतीको एउटा सिन्धुपाल्चोकमा हुने समस्या र सुदूरपश्चिमको कर्णालीमा हुने, कर्णाली अथवा सुदूरपश्चिममा हुने समस्याहरू चाहिँ फरक फरक हुन्छन्। त्यहाँ ती खालको सिकाइ उहाँहरूको अनुभव चाहिँ फरक फरक हुन्छ र यो प्लेटफर्ममा, यो ट्रेनिङ अपर्च्युनिटीमा चाहिँ उहाँहरूबाटै हामीले चाहिँ यो लर्निङ सेयरिङ गरेर यो लर्निङ गर्ने पनि र सँगसँगै उहाँहरूले चाहिँ यहाँ अहिले कस्तो अवस्थाका परामर्शकर्ताहरू हुनुहुन्छ भन्दा केही महिनादेखि कार्यरत र विभिन्न 8-9 वर्षदेखि चाहिँ यस क्षेत्रमै यस एमआरसीकै काउन्सिलर भएरै कार्यरत एकदमै अनुभवी हाम्रो परामर्शकर्ताहरू पनि यहाँ उपस्थित हुनुभएको थियो र उहाँहरूको जुन एउटा क्यापेसिटी छ त्यो क्यापेसिटी पनि एकअर्कामा चाहिँ सेयरिङ हुने हिसाबले ताकि केही महिनादेखि कार्यरत हाम्रो परामर्शकर्ताहरूले ती अनुभवी परामर्शकर्ताहरूबाट चाहिँ केही सिकाइ हुने हिसाबले चाहिँ हामीले यो लर्निङ सेयरिङ सँगसँगै हामीले अपडेट गराउने उद्देश्य र सँगसँगै विभिन्न वैदेशिक रोजगारको सरकारी निकायहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, सामाजिक सुरक्षा कोष जस्ता यी एकदमै महत्त्वपूर्ण वैदेशिक रोजगारका निकायहरूसँगै उहाँहरूलाई जोड्ने र उहाँहरूसँग भएका गुनासाहरू, सहभागीमा हुने गुनासाहरू, जिज्ञासाहरू, केही प्रश्नहरू र कन्फ्युजनहरू चाहिँ त्यसलाई हामीले एड्रेस गर्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हौँ।
भनेपछि यी सबै कुरा सुन्दाखेरि यो निकै महत्त्वपूर्ण तालिम हो, किनभने विषय नै निकै महत्त्वपूर्ण र संवेदनशील विषय हो वैदेशिक रोजगारी, जहाँ जोखिम पनि छ, यदि राम्रोसँग बुझेर गइयो भने उपलब्धि पनि छ। त यो तालिममा सहभागी विभिन्न प्रदेशका ती कर्मचारी साथीहरूको अनुभव कस्तो रह्यो त? 3 दिनसम्म उहाँहरूले के के सिक्नुभयो, ती सिकेका कुराहरू व्यवहारमा कसरी उतार्नुहुन्छ, वैदेशिक रोजगार बोर्डलाई र नेपाल सरकारलाई उहाँहरूका सुझाव केही छन् कि, यी सबै कुरा समेटेर हामीले उहाँहरूको अनुभव पनि लिने प्रयास गरेका छौँ।
अब अहिले यहाँ चाहिँ अब सबैजना अब मभन्दा पनि अब धेरै एक्सपिरियन्स्ड भएको साथीहरूसँग भेट भयो, उहाँहरूसँग अब पनि इन्टरेक्सन भयो, अब धेरै कुराहरू पनि सिक्यो। त्यति गरिसकेपछि चाहिँ अब चाहिँ मेरो रोल चाहिँ मान्छेहरूलाई अब जुन वैदेशिक रोजगारमा जान आँट्नु भएको व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले प्रिभेन्ट पनि गर्न सक्छौँ, उहाँहरू फसिनुबाट ठगिनुबाट हामीले चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ र हामीले चाहिँ कुन कुन निकायहरूसँग चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि क्लियर चाहिँ भयो होइन। वैदेशिक रोजगार विभागको बारेमा चाहिँ अब हामीले केसहरू पठाउँछौँ, सरहरूले चाहिँ रेस्पोन्ड गर्नु हुँदैन भन्ने अब हाम्रोमा त्यो मनमा उ थियो नि त, तर किन गर्नु भएन एक्ज्याक्टली चाहिँ के कारण, के डकुमेन्ट्सहरू चाहिँ अब हामीले चाहिँ पुऱ्याउन पर्ने रहेछ भन्ने कुराहरू अब त्यो क्लियर भयो नि त। त्यही भएर अब चाहिँ त्यो दुईजना बिचको त्यो जुन मिसकम्युनिकेसन थियो हाम्रो र विभागको, त्यो पनि क्लियर चाहिँ भयो।
यो ट्रेनिङ त धेरै मतलब राम्रो लाग्यो, धेरै कुरा पनि सिक्न पाइयो। अब जस्तै अब यो ट्रेनिङ त अब भन्नाले हजुरको चाहिँ अब डेली त हुँदैन। अब जस्तै अब दुईजना हामी छौँ, अब कहिले अब एक सालमा दुईचोटि पनि पढ्न सक्छ, तिनचोटि पनि पढ्न सक्छ। अब चाहिँ अब एमआरसीमा चाहिँ हामी दुईजना छौँ, अब त्यो पालो पालो गर्छौँ। तर अब जस्तै धेरै कुरा पनि अपडेट पनि भइदिएन, तर यहाँ आएर चाहिँ धेरै खुसी पनि लाग्छ, धेरै कुरा मतलब अपडेट पनि मतलब जुन कुरा थाहा मतलब नभएको कुरा पनि धेरै कुरा सिकियो, मतलब राम्रो लाग्छ धेरै एकदमै। समय समयमा यस्तै ट्रेनिङ लिन पाएँ भने एकदम राम्रो हुन्छ, किनभने धेरै कुराहरू अपडेट पनि भइँदैन। अब जस्तै यस्तो छ भने जस्तै अब सर अब यहाँ अब सिकेर गयो, फेरि भने मतलब धेरै कुराहरू सिक्न पायो, अब फेरि अब बिचमा ग्याप हुन्छ। अब जस्तै अब एक सालमा अब हजुरको अब यो आज म आएको छु, अब एक साल हुन थाल्यो ट्रेनिङ लिएको, अब आज यहाँ आएर पनि धेरै कुरा खुलासा भयो, मलाई धेरै कुरा जुन थाहा थिएन नलेजहरू त्यो कुराको पनि बारेमा धेरै कुरा सिकियो।
काम त हामीले पहिला गरिरहेकै हो सर होइन। अभियसली अब काम गर्दाखेरि कठिनाइ गाह्रो त छ नै, तर पनि अब कस्तो भने अब बोर्डबाट दिने सेवा सुविधा, आर्थिक सहायताको कुराहरू हामीले अब सेवाग्राहीलाई भनिराखेको हुन्छौँ होइन। होइन, अब सुरुमा गर्दाखेरि चाहिँ अब केही सिकाइ थिएन, गाह्रो चाहिँ भयो सर। अब 2 वर्षको लगभग लगभग मैले जब गर्न थालेको 2 वर्ष हुन्छ, 2 वर्षको अन्तरालमा चाहिँ मैले दुईचोटि यो ट्रेनिङ लिने अवसर चाहिँ पाएँ होइन। जो सिकाइ चाहिँ भयो भनौँ सर होइन, सुरुको पार्ट र अहिले काम गर्दै जाँदाखेरिको सिकाइ चाहिँ मलाई धेरै नै भएको छ। ट्रेनिङ चाहिँ एकदमै प्रभावकारी भनौँ, हामीलाई चाहिँ हामीले जान्नुपर्ने कुराहरू नै थियो सर होइन। हामीले अब केही कुरा त हामीले गरिरहेको पनि हो होइन, केही कुरा चाहिँ अब त्यो व्यवहारमा लागु चाहिँ हामीले गर्नुपर्छ। जस्तो हामीले कन्सुलरको कुराहरू पनि आयो हामीलाई होइन, कन्सुलरको कुराहरू केही थाहा थिएन भनौँ होइन। अब बोर्डको कुराहरू त हामीलाई सम्पूर्ण थाहा नै थियो, जानकारी नै थियो, तर कन्सुलरले दिने सेवा सुविधा अथवा कन्सुलरले गर्ने एउटा काम त्यो बारेमा चाहिँ अलिक विशेष जान्ने अवसर चाहिँ मैले पाएँ सर।
पहिला पनि थियो, थाहा नभएको होइन, तर अहिले के छ भने अहिले अनलाइन सिस्टमहरू धेरै अपडेट भएको छ होइन, निस्किएको छ। यसमा पनि अलिकति थप हामीलाई चाहिँ झन् सहयोग पुगेको छ होइन। प्लस त्यहाँ चाहिँ बुझ्नुपर्ने कुराहरू र कतिपय हामीले जुन गर्दै गरेको काम पुरानो जुन थियो त्यो कतिपय अवस्थामा के हुँदो रहेछ भने कतिपय जुन हामीले जुन गर्नुपर्ने कामहरू कुराहरूमा छुट्दो रहेछ क्या, त्यो कुरामा आज यो 3 दिनको बसाइले हामीलाई धेरै कुराहरू चाहिँ अपडेट गराएको छ। र प्लस पछि हामीले यी कुराहरू एमआरसीमा गएर हामीले सेवाग्राहीहरूलाई चाहिँ प्रदान गर्न सकिने भयो। त्यही भएर अहिले चाहिँ जस यो 3 दिने हाम्रो यो कार्यक्रमले चाहिँ रिफ्रेसर ट्रेनिङले राम्रो हामीलाई चाहिँ फाइदा पुऱ्याएको छ भन्ने लाग्यो मलाई चाहिँ।
केही छ सुझाव बोर्डलाई?
बोर्डलाई यस्तो कार्यक्रम चाहिँ बेला बेलामा हाम्रो यो जुन एमआरसी काउन्सिलरहरूलाई चाहिँ दिनुपर्छ, किनकि कतिपय कुराहरू चाहिँ हामीले यो जुन पहिला सिकाएका कुराहरू बोल्दै गर्दै जाँदाखेरि कतिपय कुरा छुटेको पनि हुनसक्छ। मेलहरू त नयाँ अपडेटहरू त पठाएका हुन्छन्, तर प्रत्यक्ष यसरी भेटेर कुरा गरे जस्तो सिके जस्तो चाहिँ हुँदैन। त्यही भएर अन्य दिनहरूमा पनि यसरी नै ट्रेनिङ राखेको चाहिँ राम्रै हुन्छ।
वैदेशिक रोजगार बोर्डले दिएको तालिममा यो 3 दिने तालिममा चाहिँ हामी कसैसँग कन्ट्याक्टमा रहेर जुन कुराहरू सोझिन्छ नि त्यो कुरा यो तालिममा चाहिँ हामीले प्रत्यक्ष रूपमा सिक्न पाएको छ। अब आगामी दिनमा चाहिँ हामीले काम गर्दै गर्दा कुनै साथी अथवा कुनै स्टाफ वैदेशिक रोजगार बोर्डको स्टाफहरूलाई कन्ट्याक्ट गरेर यो समस्या आयो भन्ने कुराहरू चाहिँ लगभग हामीले चाहिँ उहाँलाई समस्या पारिन्न जस्तो फिल भएको छ, किनकि हामीले केही सिकिसक्यो, अब हामी गएर गर्न सक्छौँ फिल्डमा। जिल्ला प्रशासनकै फाँटमा हरेक ठाउँको हाम्रो आप्रवासी स्रोत केन्द्र चाहिँ जिल्ला प्रशासनसँगै जोडिएर काम गर्छ। धेरै केसहरू हामी उहाँसँगै डिलिङ गर्नुपर्ने हुन्छ। सिडिओ साहबसँग जोडिएर काम गर्ने हुँदा हामीलाई नेक्स्ट टाइम चाहिँ हामीलाई त्यहाँको मुद्दा फाँटको सरलाई एड गर्नुभएको थियो, हामी सँगै तालिम लिएका थियौँ होइन, त्यसले हामीलाई एकदमै धेरै सपोर्ट भएको थियो। आगामी दिनमा चाहिँ हाम्रो सिडिओ फाँटको सिडिओ साहबसँग हामी सँगै बसेर उहाँलाई नै एड गरेर हामी एउटा कुनै तालिम लियौँ भने त्यसले अझै हामीलाई काम गर्नलाई जिरो लेभलबाट काम गर्दै गर्दा सहज हुन्छ जस्तो चाहिँ लाग्छ। उहाँहरूले त्यो व्यवस्था चाहिँ गरिदिनु हुन्छ भन्ने आशा चाहिँ छ।
यो त एकदम काम लाग्ने कुरा हो सर हैन। यो चाहिँ हामीले कस्तो यो अहिलेको ट्रेनिङ भनेको हाम्रो पुनर्ताजगी ट्रेनिङ हो। योभन्दा अगाडि पनि हामीले बेसिक ट्रेनिङहरू लिइसकेका छौँ। योभन्दा अगाडि पनि भइसक्यो हाम्रो ट्रेनिङहरू चाहिँ। यो अहिले चाहिँ जति पनि यो वैदेशिक रोजगारसँग रिलेटेड कुराहरू आउँछन्, यसमा थप अपडेटहरू के कति नयाँ भए अथवा के कति पुराना छन्, अब हामीले काम गर्ने क्रममा अब हामीले कसरी काम गर्ने अथवा हिजोको दिनमा हामीले केही हुन्छ नि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएका कुराहरू चाहिँ यसमा समेटेर अब अहिले चाहिँ नयाँ थप कुराहरू चाहिँ एड गरेको छ यो वैदेशिक रोजगार बोर्डले।
मेरो पहिलो तालिम हो यो हैन। मलाई चाहिँ एकदमै उपलब्धिमूलक भयो। यहाँ विभागबाट पनि सरहरू आउनुभयो, कन्सुलर सेवाबाट पनि आउनुभयो हैन। हामीले चाहिँ अब बोर्डले के काम गर्छ भनेर पढेको मात्रै थियौँ हैन, तर प्रत्यक्ष रूपमा बोर्डले आयोजना गरेको, वैदेशिक रोजगार बोर्डले आयोजना गरेको एउटा तालिममा सहभागी भएर यसले गर्ने काम कर्तव्य अधिकारको बारेमा सबै कुरा बुझ्न पाउँदा म चाहिँ एकदम खुसी भएको छु र अब काम गर्नलाई थप हौसला प्रदान भएको छ। जस्तो यो वैदेशिक रोजगारीमा गइराख्दाखेरि विदेशमा हुने घटनाहरू विदेशमा आफ्नो परिवार गुमाएर अनि नेपालमा चाहिँ राहतको कुराहरू हुन्छ नि, त्यसमा कल्याणकारी कोषको कुराहरू भयो, अनि त्यसपछि छात्रवृत्तिको कुराहरू पनि जान्न पाइयो होइन। अनि त्यस पछाडि अब हामीले त त्यही फोरममा रहेर काम गर्ने हो नि त, त्यसैले अब हामीलाई चाहिँ सजिलो हुने भयो कि यो डकुमेन्टेसनको कुराहरूमा पनि के होला के होला जस्तो कन्फ्युजन, यति भएपछि हुन्छ होला जस्तो गरेर हामीले माथि पठाउने गर्थ्यौँ होइन। तर अब चाहिँ क्लियर यो डकुमेन्ट चाहिँ चाहिने रहेछ भन्ने कुरा पनि थाहा भयो, मसिनो गरी धेरै कुरा थाहा भयो।
सिस्टमको बारेमादेखि लिएर होइन, पीडितहरूलाई न्याय दिने, न्यायमा सहजीकरण गर्ने कामहरू समेत को पार्टमा कसरी जाने भन्ने कुराहरू आइडियाहरू पनि यहाँबाट भएको छ यो तालिमबाट होइन। अहिलेको यो 3 दिनको तालिममा चाहिँ हामीले अब गरिरहेको कामलाई पनि थप अहिले कस्तो कस्तो अब वेबसाइटका कुराहरू छ होइन सर। अनि अब पहिला हामीले केस एउटै ठाउँमा पठाउँथ्यौँ, समस्या गाह्रो अप्ठ्यारो भएका केसहरू एउटै ठाउँमा पठाउँथ्यौँ भने अब चाहिँ विभिन्न वेहरू देखिएको छ कि जस्तो बोर्डलाई पनि हामीले क्षतिपूर्ति मात्रै नभएर क्षतिपूर्तिको लागि मात्रै केसहरू नपठाएर उद्धार तथा होइन के अरे उद्धारका केसहरू, खोज तलासका केसहरू पनि पठाइरहेछौँ, त्यहाँबाट पनि राम्रो रेस्पोन्स भइरहेछ। अनि हामीले इमेलबाट पनि पठाउँछौँ, अनलाइन सिस्टम गरिदिएको छ होइन। हामीले फेपको त्यो वेब सिस्टममा पनि केस हाल्छौँ, त्यहीबाट पनि कमेन्टहरू रिप्लाई गर्ने एकदम सजिलो चाहिँ बाटो भएको छ। त्यसमा पनि अझै फेरि यो तालिममा अझै नयाँ तरिका होइन, त्यो मात्र नभएर हामीले चाहिँ कोर्डिनेसन कसरी गर्ने भन्ने कुराहरू पनि हामीलाई थप ज्ञान भएको छ होइन। अनि अब विदेशको कुराहरूमा चाहिँ अब जति पनि समस्यामा पर्नुहुन्छ, अल्पत्रमा पर्नुहुन्छ या मृत्यु भएको छ, अङ्गभङ्ग भएको छ, उहाँहरूले पाउने आर्थिक सहायताको कुराहरू छ होइन। अब मान्छे विदेश जान्छ, एउटा भनौँ न आफ्नो परिवारको लागि हो नि त जाने, तर कुनै व्यक्ति उहीँ चाहिँ अब डेथ भएको अवस्थामा हुन त अब मान्छेभन्दा ठुलो त पैसा त हुँदैन है, तर पनि उहाँले चाहिँ एउटा मान्छे गुमाए तापनि बाँकी जीवन चाहिँ कसरी बाँच्ने त परिवारले भन्ने कुराको अलिकति ढाडस चाहिँ बोर्डले पनि प्रदान गरेको छ होइन। यसमा हामीलाई अलिक खुसी लाग्छ कि काम गर्दा गर्दैको सिलसिलामा होइन, कसैलाई चाहिँ कसैको आँसुमा पुछिदिनु पाउँदाखेरि हामीलाई पनि अलि खुसी लाग्छ, काम गरे जस्तो लाग्छ होइन। यसमा बोर्डको धेरै ठुलो हात जस्तो पनि लाग्छ है। त्यो भएर काम गर्दाको दौरानमा हामीलाई अप्ठ्यारो भएको होइन, बोर्डमा हामीले 1141मा पनि श्रम कल सेन्टर पनि छ, त्यहाँबाट पनि हामीले नजानेको कुराहरू चाहिँ फोनबाट सोध्छौँ। जति फोनबाट सोध्छौँ नि त्यति त प्रत्यक्ष झनै राम्रो बेटर हुने भयो नि त। त्यो भएर यस्तो तालिमहरू आगामी दिनहरूमा पनि भइदिए हामीलाई अझै काम गर्न सहज हुन्छ।
खासमा यो हाम्रो पुनर्ताजगी तालिम हो। यसमा चाहिँ अब वैदेशिक रोजगार बोर्डले चाहिँ हामीलाई 3 दिनको तालिम दिइरहँदाखेरि चाहिँ यसमा नितान्त रूपमा चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूकै हकहित र उहाँहरू हकहित प्लस उहाँहरूको समस्या र उहाँहरूले पाउनुपर्ने क्षतिपूर्ति रकमदेखि लिएर उहाँहरूको विभिन्न प्रकारका समस्याहरू हुन्छन्, त्यसबारे नै हामीले जानकारी लिएका हौँ। त्यसमा पनि विशेष गरी चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ श्रमिकले पाउने क्षतिपूर्ति, उहाँहरूले प्रदान गर्ने क्षतिपूर्ति नै रहन्छ। यसमा चाहिँ कस्तो कस्तो समस्या र कस्तो कस्तो क्षतिपूर्ति पाइन्छ भन्ने कुरा नै मुख्यतः त्यही रहन्छ र त्यही नै हामीले त्यो प्लस अब अरू भनेको वैदेशिक रोजगार विभागबाट प्रदान गर्ने सेवा सुविधाहरूदेखि लिएर अब कन्सुलर सेवा विभागले दिने नै त्यस सम्बन्धी नै केन्द्रित रहेर त्यही सिकाइ नै रह्यो हाम्रो।
दर्शकवृन्द, त यति महत्त्वपूर्ण विषयमा यति महत्त्वपूर्ण तालिम काभ्रे जिल्लाको धुलिखेलमा भइरहेको छ। विभिन्न 5वटा प्रदेशका कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ। वैदेशिक रोजगार बोर्डले यो तालिम सञ्चालन गरेको छ। वर्षैभरि यो तालिम यसरी बोर्डले सञ्चालन गरेको थियो। विभिन्न प्रदेशहरूमा यो अन्तिम तालिम हो। बोर्डले अरू पनि धेरै काम गरेको छ, तीमध्ये यो एउटा तालिम कार्यक्रम पनि महत्त्वका साथ अगाडि बढाइरहेको छ। वैदेशिक रोजगार बोर्डको यो प्रयासले वैदेशिक रोजगारीमा जोखिम न्यूनीकरण गर्न र व्यवस्थित बनाउन पक्कै पनि सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ। यो तालिमको विषयमा केही हामीसँग थप जानकारी पनि छन्, आउनुहोस् ती बाँकी जानकारी हेरौँ।
यसमा चाहिँ यहाँका सहभागीहरू साह्रै नै उत्साहित हुनुभएको देखियो। उहाँहरू एकअर्कामा इन्टरेक्सन गर्नुभयो, मसँग नि थाहा नभएका कुराहरू सोध्नुभयो र मैले चाहिँ कन्सुलर सेवा विभागले के कस्ता सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ, विदेशमा भएका नागरिकहरूको हकमा क्षतिपूर्ति, सब व्यवस्थापन लगायतका कस्ता कस्ता कामहरू गर्दै आएको छ, नियोगहरूले के कस्ता काम गर्छन् र समस्याहरूलाई समाधान गर्न कसरी चाहिँ कन्सुलर सेवा विभागले चाहिँ अहिले आफूलाई IT friendly बनाउँदै लगेको छ जस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई आफ्नो भनाइ राखेँ र उहाँहरूले उत्साहपूर्ण रूपमा सुनिदिनु भयो। उहाँहरूले जिज्ञासाहरू राख्नुभएको छ र ती जिज्ञासाहरूलाई अब आफूले गएर सम्बन्धित कन्सुलर सेवा विभागमा गएर सम्बन्धित ठाउँमा गएर आफ्नो त्यो कुरा राख्नेछु र भावी दिनहरूमा ती उहाँहरूले राख्नुभएको प्रश्नलाई चाहिँ हामी कार्यान्वयन गर्नेतर्फ अग्रसर हुन्छौँ।
बोर्डले आयोजना गरेको, सरकारी निकाय आफै स्वयंले नै आयोजना गरेको यो गत वर्षदेखि नै जब हाम्रो आप्रवासी स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 आइसके पछाडि बोर्डले सूचीकृत गरिसके पछाडि एमआरसीलाई जसरी चाहिँ एउटा आधिकारिक एउटा लिगल बेस अन्तर्गत चाहिँ सञ्चालन भइराखेको चाहिँ उहाँले अनुभव गर्नुभएको छ। यसको लागि चाहिँ जस्तो बोर्ड भयो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तिनैवटा लेभलबाट चाहिँ एमआरसी हुनुपर्छ। एमआरसीको काम एकदमै महत्त्वपूर्ण छ। एउटा रिकग्निसनको हिसाबमा चाहिँ गइराखेको अवस्थामा बोर्डले आफैले नै आयोजना गरेर आफैले नै ओनरसिपमा आफ्नैले नै एफर्टमा चाहिँ इनिसिएटिभमा यसरी कार्यक्रमहरू सञ्चालन गर्दा एकदमै हाम्रो परामर्शकर्ताहरू खुसी पनि हुनुहुन्छ र वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न सरकारी निकायहरूलाई नै उहाँहरूसँग जोड्दा उहाँबाट जुन कुराहरू उहाँले चाहिँ जानकारी प्राप्त गर्नुभएको छ र एउटा नेटवर्क बिल्डअप गर्नको लागि पनि भोलि विभिन्न जस्तो ठगीको केस आउला, विभागसँग यसरी चाहिँ प्रत्यक्ष कुनै अफिसियलसँग चाहिँ उहाँले कुराकानी गरिसके पछाडि, सम्पर्क गरिसके पछाडि, नम्बर एक्सचेन्ज गरिसके पछाडि भोलिको दिनमा ती केसहरू सहजीकरण गर्नको लागि पनि उहाँहरूलाई सहयोग पुग्नेछ। र त्यसै गरी एमआरसी भिजिटको मैले कुरा गरिहालेँ र रिफ्रेसर एक आपसमा हाम्रो लर्निङ, सेयरिङ, इन्टरेक्सन र डिस्कसन भएको भएर उहाँहरूले उहाँको प्रतिक्रिया अनुसार चाहिँ उहाँहरूलाई एकदमै फलदायी, फ्रुटफुल भएकै उहाँहरूले चाहिँ हाम्रो बुझाइ छ र उहाँहरूले पनि त्यसै अनुसार भन्नुभएको छ।
हाम्रो चाहिँ अब नेपाल सरकारकै नीति, मन्त्रालयको नीति अनुसार पनि हाम्रा कार्यक्रमहरू हुन्छन्। सम्भवतः एमआरसीले राम्रो काम गरेको कारणले सम्भवतः अर्को आर्थिक वर्षमा बढ्दै पनि जानेछ। जस्तो आप्रवासी स्रोत केन्द्रहरू कतिपय सामी परियोजना अन्तर्गत छन्, कतिपय पालिकाले सञ्चालन गरेका छन्, कतिपय जिल्ला समन्वय समिति, कतिपय प्रदेश सरकारको सहयोग, कतिपय एनजिओको सहयोगहरूमा पनि चलेका छन्। यसलाई 77 जिल्लासम्म विस्तार गर्ने खालको नेपाल सरकारको नीति भएअनुसार चाहिँ 77 जिल्लामै एमआरसी भयो भने हामीले 77वटै जिल्लाहरूलाई समेट्ने गरी आगामी आर्थिक वर्ष यस्तै खालका तालिमहरू र रिफ्रेसर तालिम, तालिम लिइसकेकालाई पुनर्ताजगी र तालिम नलिएकालाई नयाँ गरी हामीले चाहिँ यो तालिमहरू कन्टिन्यू नै गर्ने हामीले योजना बनाएका छौँ।
दर्शकवृन्द, हामीसँग समय धेरै छैन, हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। यो कार्यक्रमको निश्चित अवधि छ, हामी साप्ताहिक त आउँछौँ नै। फेरि हामीले कार्यक्रममा प्रायःजसो बिदा हुनुभन्दा अगाडि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने धेरै ध्यान दिनुहोस्, सिप सिक्नुहोस् अनि मात्र जानुहोस् भन्ने गरेका थियौँ। हामी यसपालि पनि त्यो भन्छौँ, कुनै पनि जानकारी चाहियो भने या सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्ड सधैँभरि तयार छ पनि भनिरहेका छौँ, जसको ठेगानाहरू पनि दिइरहेका छौँ स्क्रिनमा। तर आज चाहिँ यो पनि थप्छौँ कि सम्पूर्ण कर्मचारी साथीहरू जो वैदेशिक रोजगारीसँग सम्बन्धित हुनुहुन्छ, आप्रवासी स्रोत केन्द्रहरूमा बसेर काम गरिरहनु भएको छ परामर्शदाताको रूपमा, साथीहरू यहाँहरूसँग निकै ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी पुरा गर्ने क्रममा कहिले पनि अल्छी नगर्नुहोला, हाम्रो हार्दिक आग्रह। यदि कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्ड छँदैछ। आउनुहोस् न, वैदेशिक रोजगार बोर्ड यो विषयमा के भन्छ यहाँहरूलाई, यो पनि एकैछिन हेरौँ।
आप्रवासी स्रोत केन्द्र र आप्रवासी स्रोतको उपकेन्द्रहरूमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, यहाँहरू जो सामी कार्यक्रम मार्फत हुनुहुन्छ, कतिपय प्रदेश सरकार मार्फत, कति स्थानीय तह मार्फत, बोर्ड मार्फत र जुनसुकै सङ्घ संस्थाहरू मार्फत भए पनि हाम्रो उद्देश्य भनेको सुरक्षित वैदेशिक रोजगारीको लागि चाहिँ पहल गर्ने र सही सूचना प्रदान गर्ने रहेको हुँदाखेरि सबै साथीहरूले हामी कहाँबाट तालिम राष्ट्रिय आप्रवासी स्रोत केन्द्र अन्तर्गत बोर्डबाट चाहिँ तालिम यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। यो आर्थिक वर्षमा तालिम प्राप्त गरेका साथीहरूले तालिममा सिकेका सबै कुराहरू व्यवहारिक रूपमा पनि यहाँहरूले कार्यस्थलमा प्रदर्शन गर्नुहोला भन्ने कुरा हामी आग्रह अनुरोध गर्न चाहन्छौँ भने अब आगामी आर्थिक वर्षमा कस्तो प्रकारको तालिम चाहिन्छ, रिफ्रेसर तालिम अथवा यहाँहरूलाई नयाँ नियुक्ति हुने कोही साथीहरू पनि हुनुहुन्छ कर्मचारीहरू भने उहाँहरूको लागि चाहिँ हामी कार्यक्रम फेरि पनि डिजाइन गर्छौँ र यो हामीले चारवटै पाँचवटै ठाउँमा हामीले तालिम गरेर सकेका छौँ। यसमा संलग्न सम्पूर्ण कर्मचारी साथीहरूले चाहिँ आफ्नो कार्यस्थलमा विशेष गरी जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयका प्रमुख ज्यूहरूसँग, पालिकाका प्रमुख ज्यूहरूसँग र सम्बन्धित सरोकारवाला निकायहरूसँगको समन्वयमा उत्कृष्ट कार्य सम्पादन गर्नुहोला र कार्य सम्पादनको क्रममा कहीँ कतै कठिनाई अथवा यहाँहरूलाई कन्फ्युज भएको खण्डमा हाम्रा तत्त निकायहरू जस्तो वैदेशिक रोजगार बोर्डका हाम्रा नम्बरहरूमा, वैदेशिक रोजगार विभागमा, कन्सुलर सेवा विभागमा र मनोपरामर्श सामाजिक के अरे परामर्शकर्ताहरूका नम्बरहरू पनि यहाँहरूले सेयर गर्नुभएको छ। त्यहाँ विदेश स्थित हाम्रा नियोगहरूमा सम्पर्क गरेर यहाँहरूले निकास लिन सक्नुहुन्छ र एक अर्कामा जस्तो एउटा केन्द्रमा कार्यरत कर्मचारीले अर्को केन्द्रमा कार्यरत कर्मचारीसँग पनि समन्वय गरेर यहाँहरूले चाहिँ कार्य सम्पादन गर्नुहोला भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। र बेला बेला हामीले अनुगमन पनि गरिरहेका हुन्छौँ। अनुगमन गर्दा यहाँहरूको कार्य सम्पादनको स्तर पनि हामीले हेरेर त्यहीँ नै पृष्ठपोषण दिने काम पनि गरेका छौँ। यहाँहरूको कार्यस्थलमा उत्कृष्ट क्षमता प्रदर्शनको लागि हार्दिक कामना व्यक्त गर्दछु।
हजुर दर्शकवृन्द, यिनै जानकारी दिँदा दिँदै, यिनै सामग्री समेट्दा समेट्दै कार्यक्रमको समय आजको लागि सकिएको छ। निश्चित समय अवधिको हुन्छ यो कार्यक्रम। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट जुन कार्यक्रम यहाँले साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, जस्तै फेसबुक, युट्युब अनि मोबाइल एप्स। सल्लाह, सुझाव, प्रतिक्रियाको हामी सधैँभरि अपेक्षा गर्छौँ। यहाँहरूले हामीलाई विभिन्न माध्यमबाट सुझावहरू दिँदै गर्नुहोला, यो आग्रह पनि गर्छौँ र आजलाई छुट्टिन्छौँ। कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।